हामी चाहिँ फेरि प्रचार प्रसारमा जाने तयारी एमएनओको निर्वाचन, उपनिर्वाचनको प्रचार प्रसारमा जानलाई हामी तयारी हुँदैछौँ।
डेढ यहाँ लगाइदिएन।
यता हाम्रो मानवी, यता आउँदै हुनुहुन्छ हाम्रो आशिषजी। हाम्रो आशिषजीको घर यो चाहिँ। बहिनी ल हामी जान्छु ल। ल हाम्रो बहिनी आशिषजीको मिसेस।
होइन, यो हाम्रो नवीनको होइन यो।
ल सानो नानीहरू ल अझै राम्रो गीत सिक्नु है।
सानो बाबु गायकार हाम्रो सानो बाबु।
तपाईँको त त्यो स्ट्यान्ड मात्रै आउँछ, हातको मात्रै बोक्दा हुँदैन के?
ल भाइ लाग्यो ल अहिले ल।
Okay okay, bye bye Manavi, okay bye bye. गयो ल अहिले। ल हामी चाहिँ जाँदैछु। यस्तो ठाउँ छ, अब पारी तल जानुपर्ने छ। हिजो बसेको घर चाहिँ त्यहाँ भयो। साथीहरू तल पुगिसकेको छ त, उहाँ तल छ हौ साथीहरू। गर्मी छ आज पनि। खाना खाएर निस्किएको, गाह्रो पो छ। ल हिजोको भिडियोहरू चाहिँ लगभग सबै डिलिट भएछ साथी हो। यति राम्रो राम्रो भिडियो बनाएको थियो, आज चाहिँ अलि राम्रो राम्रो भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने तयारीमा छु है। ल चाहिँ बाइकमा यसरी हिँड्दैछौँ। अगाडि साथीहरू, बाइकको अभाव छ साधनको। अनि ट्रिपल लोड कुदिरहेको छ यस अगाडि साथीहरू। यसरी हिँडेका छौँ। आशिषजीले चाहिँ बाइक यसरी कुदाइरहनु भएको छ। मेरो यहाँ चाहिँ यति सामान छ। यस आशिषजी के छ?
हेलो हेलो, जय मङ्गल, ठिकै छ।
मङ्गल, हामी कता जाँदैछौँ आज?
हामी आज घर दैलो गर्नको लागि माई नगरपालिका 6 तिर जाँदैछौँ हामी।
माई नगरपालिका छ।
हामी हाम्रो
ओके, माईनगर छ होइन?
बिहिबारे स्थित जाँदैछौँ अहिले।
बिहिबारे जाँदैछौँ, बिहिबारेतिर।
हजुर हजुर।
यो ठाउँको नाम चाहिँ मङ्गलबारे, बिहिबारे, सोमबारे यस्तै यस्तै हुँदो रहेछ। यस हामी भोट भालेमा भन्दै हिँडिरहेको छु। भोट भालेमा, भोट भालेमा भन्दै हिँडिरहेको छु। अब देख्न सक्नुहुन्छ यस्तो पूर्वेली घरहरू। भोट भालेमा है। पूर्वको घरहरू चाहिँ प्रायः यस्तै हुँदो रहेछ। देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ के भन्छ?
यसलाई बागेटार।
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 बागेटार भन्छ यहाँ चाहिँ। कुनै बेला यो ठाउँ चाहिँ जङ्गलै जङ्गल हुँदा सायद बाघै बाघ आउँथ्यो होला, त्यो भएर बागेटार भन्यो।
हेलो दाइ, जय मङ्गल। खै हाम्रो चतुर्मान दाइ, चतुर्मान खै?
जय मङ्गल है।
चतुर्मान, चतुर्मान
चतुर्मान कलकत्ते।
किन?
खै अनि त्यतैतिर एकछिन त्यतै।
हेर्नुहोस् त, दुईटा अहिले झगडा लगाइदिएको छ कि एउटा लासा गोत्र र एउटा काँसी गोत्र। हेऱ्यो बाहुनहरूले कस्तो खेल खेल्छ भने नि, तर यही पनि बुझ्दैनन् हाम्रो मान्छे।
अब काशी गोत्र भने त बाहुन छेत्री मान्छे हो।
कहिले बुझ्ने?
होइन हो।
अनि हामी बुझेर कहिले आउने भावी पिँढीलाई शासक मालिक बनाउने यो देशको, यो माटोको? अनि यही त कमजोरी त छ हाम्रो, कमजोरी नै यही। घर यहाँ तपाईँहरूको ठाउँमा आइपुगेको छु म। तपाईँ र मेरो आज तपाईँहरूसँग हेर्नुहोस् त कस्तो भेट गरायो। यो कसले गरायो? हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङजीले भेट गराएको होइन त? उहाँको सिद्धान्त विचार फिलोसफीले भेट गराएको होइन त? म कहाँ एउटा बिर्तामोडको मान्छे मेचे, कहाँ एउटा तपाईँहरू होइन, एउटा होइन इलाम जिल्लाको राई लिम्बू समुदाय, हाम्रो सबै समुदायहरू भेट किन गराउँदैछ त आज? मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म किन भेट गराउँदैछ? तिमीहरू अब छिटो जागा, उठ, अब तिम्रो आफ्नो आफ्नो ठाउँ आफ्नो देश आफ्नै बनाऊ। चलाउन सक्दैन, मन्त्रालय चलाउन
लाउनुपर्छ।
हजुर
सक्दैन, किन छैन हौ?
अब आइगयो होइन, दिनहरू आइगयो,
हजुर,
हामी जहिले उनीहरूलाई चाहिँ भोटको माध्यमबाट शासक मालिक बनाएको छौँ।
दिनुपर्छ होला।
मङ्गोललाई दिनुपर्छ है।
अनि यही गल्ती हो हाम्रो सबैभन्दा।
अब तपाईँ हाम्रो भोट चाहिँ कुखुरा भालेमै भोट हालेर असली मूलवासी मङ्गोललाई जिताउने अभियानमा तपाईँ हुनुहुन्छ नि है।
तपाईँले त्यही त एकीकृत भनिनुको कारणै त्यही हो। तर एकीकृत हुने कसरी त? हामी एकीकृत हुने भनेको हाम्रो मान्छे त पार्लियामेन्टमा पुग्नु पर्यो नि त।
ल, हजुरको शुभ नाम भनिदिनु।
के को माध्यमबाट?
मेरो सन्तोष हो।
उनीहरूसँग के ढिक्का खेलेर हुन्छ?
सन्तोष लिम्बू, हाम्रो सन्तोष लिम्बू दाई हुनुहुन्छ।
काटा काटी हुन्छ?
अब यो 5-6 जना लिम्बूलाई लडाउनुको चाहिँ कारण भनेको खासमा यो राज्य संस्थाको चाहिँ
आफ्नै मालिक बन, आफ्नै कलम चला, आफ्नै निर्णय बना, आफ्नै योजना गर, आफ्नै विकास गर। यो छ क्या मङ्गलमा।
हजुर
मूल उद्देश्य के हो भन्दाखेरि तपाईँहरूको चाहिँ के हो भने यो चाहिँ जम्मा जम्मी चाहिँ लिम्बूहरूलाई कसरी चाहिँ यहाँको लिम्बुवानलाई कसरी उयो गर्नु सकिन्छ,
तर मङ्गललाई भुलाइदिएको छ राज्य सरकार शासकहरूले। यताबाट पनि भुलाउने, उताबाट पनि भुलाउने, 2-4 लाख फ्याँकिदिनु, यसरी उफ्रिन्छ, उफ्रिहाल्यो, 5-10 जना उफ्रिहाल्यो अनि यो अवस्थामा छौँ हामीहरू। अब तपाईँ हामीहरू अलिकति बुझ्नुहोस्, हाम्रो चेलीहरू
कसरी कम गर्नु, उनीहरूलाई कसरी जुधाउन सकिन्छ अथवा होइन।
हजुर
हिजोदेखि तपाईँको चाहिँ जम्मा हिजो माओवादी प्रचण्डले युद्ध गर्दा पनि लिम्बूलाई नै युज गर्यो हो कि होइन?
हजुर, हो हो हो,
राई लिम्बू मगर तामाङलाई युज गर्यो अथवा हामी मतवालीलाई युज गर्यो। त्यतिखेर चाहिँ ऊ प्रधानमन्त्री भयो, तिमीहरूलाई हामी दिन्छौँ है दिन्छौँ है अधिकार दिन्छौँ है भन्दा भन्दै पनि के गर्यो लास्टमा? आखिर के भएर भयो? केही पनि भएन।
हेर्नु भएन हाम्रो अवस्था त्यही।
तपाईँको चाहिँ कुन पार्टीलाई दिँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ, सबैले सम्झिनुपर्छ।
हजुर हजुर
के चाहिँ हो भने अब मङ्गोलले हाम्रो चाहिँ जातित्व कुरालाई उठाउँछ, हाम्रो भूगोललाई उठाउँछ, हाम्रो चाहिँ ठाउँलाई उठाउँछ भन्ने कुरा चाहिँ, हाम्रो भूमिलाई उठाउँछ भन्ने कुरा चाहिँ मलाई विश्वस्त चाहिँ छ।
हो हजुर
अब भोट दिने कुरामा चाहिँ जहाँसम्म मैले दिने कुरा मैले भनेको मान्छेले कोही कोहीले अब चाहिँ त्यहाँ हाल्नुपर्छ भन्ने कुरामा त्यहाँ म भन्ने कुरा मेरो ठाउँमा चाहिँ म भनौँला।
हजुर,
अब कुरा त त्यति नै त होला, त्यही नै हो है।
त्यही जस मङ्गोलहरू चाहिँ अब एकजुट जाग्नुपर्छ, एकजुट हुनुपर्छ, आफ्नो भूमि फिर्ता लिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा नै छ है।
जाग्नुपर्छ, एकजुट हौँ। यत्रो चाहिँ शिखा यसो फ्यालिदिएर चारवटा बाघलाई अनि लुछाचार गर्नु लाएर अनि यता ऊ चाहिँ सिङ्गो यत्रो मुटु फ्यालिदिएर होइन ऊ चाहिँ सिङ्गो खानु आँटेको हो कि भन्ने पनि जनिन्छ त्यहाँ फेरि।
हजुर हो हो एकदम हो
अब हामी त बुझ्दैनौँ, हामी राई लिम्बू अलिकति बुझ्छौँ त ढिलो बुझ्छौँ, हो यो कारणले पनि हामी अलिक पछि पनि परेका छौँ।
हो हजुर
त्यो कारणले अलिक छेत्री बाहुनले बाठै छन् उनीहरूमाथि पनि।
हो
कारण के चाहिँ हो भने हामी चारजना जुधिराख्दाखेरि, चारजना चारवटा बाघ जुधिराख्दा एउटा स्यालले ऊ छिटाउने हो कि भन्ने पनि देखिन्छ।
देखियो
त्यो आधा त्यो राजनीतिको चाहिँ उयो हो, खेल हो, बाहुनवादीको खेल हो, कुरा चाहिँ त्यो हो।
खेल, बाहुनवादीहरूको खेल। हो
जे होस् भोटको कारण, भोटको कुरामा कति हुन्छ म गर्ने कुरा छँदैछ।
हस्, धन्यवाद छ।
ल ल ल,
हजुरको शुभ नाम पनि एकचोटि भनिदिनु।
मेरो अनिल बेगा।
अनिल बेकर।
2 नम्बर
यो मलाई लाग्छ यो हाम्रो मूलवासी लिम्बुवान भनौँ जातिहरू चाहिँ यो सबै एक आपसमा यो लडाइँ देख्दा चाहिँ यो चाहिँ मलाई अलिक ठिक लागेको छैन कि सबैजना लिम्बूहरू चाहिँ एक ठाउँ भएर उभिदिएदेखि केही हाम्रो विजयहरू सुनिश्चित हुन्थ्यो कि भन्ने,
ठिक लागेको छैन है।
मूलवासी मङ्गोलहरू
मूलवासी मङ्गोलहरूको हुन्थ्यो कि जस्तो लाग्थ्यो। तर खै अब हेर्दै जाउँ अब के कतिसम्म गर्न सकिन्छ, कतै कतै केही हुनसक्छ कि भन्ने मेरो पनि विचार हो।
हाम्रो ल, तपाईँहरूको धेरैको कुरा त्यसरी नै आउनुभयो।
ठिकै छ। अब यो 2 नम्बर क्षेत्रको उपनिर्वाचनमा हाम्रो मङ्गोल मणि पापो लिम्बूले लिम्बूजीलाई जिताउँ, अब उहाँको विजय होस् त्यही नै कामना गर्न चाहन्छु।
मणि लिम्बुजीलाई जिताउँ, शुभकामना।
हजुर।
ल हस् हस् त, धन्यवाद। हाम्रो साथीहरू आउनुभएको छ, अहिले फेरि नयाँ नयाँ साथीहरू थपिँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो?
हजुर, हामी झापा मेची नगर नगरसभाबाट।
हजुर, ल अग्रिम शुभकामना छ।
जय मङ्गल।
यो चाहिँ बुधबारे बजार, माई नगरपालिका ए 6 नम्बरबाट बिहिबारे बजार, बुधबारे होइन रहेछ, बिहिबारे बजार चाहिँ हामी यसरी आएको छौँ।
भोटलाई चाहिँ तपाईँ हामीलाई नि, तपाईँ हाम्रै दाजुभाइलाई शरणार्थी भनेर बेचिसके होइन, देश बेचिसके, अब बेच्न लाउनु जनतालाई फेरि पनि होइन।
यसरी भोट माग्दै हुनुहुन्छ हाम्रो साथीहरू यहाँ। यो चाहिँ पसलमा रहेछ।
तपाईँ हाम्रो मतलाई चाहिँ बेच्नु लाउनुहुन्छ भने अन्य पार्टीलाई लाउनुहोस् होइन। र देश रक्षा गर्नको लागि, तपाईँ हामी जनता रक्षाको लागि चाहिँ चुनाव चिन्ह कोखा भाला मत लगाइदिनु होला है।
ल साउनी नमस्कार, जय मङ्गल छ।
नमस्कार, जय मङ्गल।
ल अब यहाँ भालेमा भोट माग्दै आउनु भएको छ साथीहरू, कसलाई जिताउनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई यसपालि? धेरैजना लिम्बूहरू उठ्दैछ होइन, कसले उठायो होला?
जे होस् भालेले नै जिताउनु पर्छ होला। भन न भाइ उता।
ल नलजाइकन भन्नुपर्छ।
निर्वाचन हुनु अझै निकै दिन छ। अब यो विषयमा चाहिँ अझै पनि अब
विचार
सोच्नै पर्छ, विचार गर्नै पर्छ। तर अब आइहाल्नु हो, अब हुन्छ नि, अब हामी विचार्छौँ।
विचार्छौँ होइन। ल आफ्नो अधिकार अस्तित्वको लागि यो देश फिर्ता गर्नको लागि जुन सङ्गठनले आवाज उठाइरहेछ त्यसमा मतदान गर्नुपर्छ। ल बुधबारे बजारमा हामी यसरी अगाडि बढिरहेको
हामीले अगाडि बढाउनु दिँदैन, हेर्नुहोस् हामीले नदिएको होइन।
ल भालेमा भोट हाल्नुपर्छ।
कस्तो भिडियो बनाउनु हुँदैछ
केटाहरूलाई पोथी चाहिन्छ।
ल
भाले भाले भन्दा
क्यामेरा देखेर
अब जय मङ्गल मूलवासी मङ्गोलहरूले भालेमै भोट हाल्नुपर्छ, बाहुन छेत्री पार्टीमा भोट हाल्नु भएन है। ल बाहुन छेत्री पार्टीमा भोट हाल्यो भने हामी सधैँ बाहुन छेत्रीको मात्र झोले हुन्छौँ, नोकर हुन्छौँ है। ल जय मङ्गल। ओके ल जय मङ्गल, जय मङ्गल। यहाँ हुनुहुन्छ
शुक्रबार हो तर बिहिबारे है।
बिहिबारे बजार। आमा सन्चो हुनुहुन्छ? ल यसपालि भोट चाहिँ भालेमा हाल्ने भन्ने कुरा छ है आमा। ल यो बाहुन छेत्री पार्टीलाई मात्र धेरै भोट हाल्यौँ नि त तपाईँ हामीले है।
हालिहाल्यो, अब के गर्नु, अब ज्ञान छिप्यो होइन, अब के गर्नु,
अब फेरि भालेमा हाल्ने। अब यो 15मा भोट छ है आमा। ल यो हामी बुधबारे बजारमा छौँ। यति बेला चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यस हाम्रो साथीहरूले भोट माग्दै हुनुहुन्छ। यो चाहिँ वडा कार्यालय रहेछ। सब इन्जिनियर रमेश कुमार गिरी। हजुरको शुभ नाम चाहिँ? दिलकुमारी राई हो। ए तपाईँ करारमा हो कि थाई हो र? करारमा हो। थाई पाउन गाह्रो छ है हाम्रो मान्छेले, किन होला त्यस्तो भएको? नेपालमा वर्ण विभेद छ, नाक हेरेर काम पाउँछ भन्ने त थाहा होला नि होइन? अब हामी आफ्नै मुलुकमा यो देश अरूको हातमा छ नि त, त्यो कारणले गर्दा चाहिँ त्यो भएको हो। भोट चाहिँ भालेमा हाल्नु ल दिदी। ल हामी चाहिँ वडा कार्यालय छिर्यौँ एकछिन। ल जय मङ्गल है, भोट भालेमा। यता चाहिँ हाम्रो साथीहरू यहाँ आइएमईमा पैसा निकाल्न खोज्नु भएको छ। भोट केमा? हजुर ए भोट भालेमा है। ल अब बाहुन छेत्री पार्टीमा धेरै भोट हाल्यौँ नि त तपाईँ हामीले होइन? हजुर अनि बाहुन छेत्रीकै पार्टी त हो त त्यो, अनि काङ्ग्रेस एमाले माओवादी बाहुन छेत्रीको पार्टी होइन त। अनि हाम्रो मान्छेहरू काम गर्ने मान्छेहरू त त्यहाँ त खेताला बसेको त हो।
अनि के अरे बाहुन छेत्रीलाई भोट माग्दा चाहिँ के भनेर माग्नु?
अनि बाहुन छेत्रीलाई किन माग्नु पर्यो र? यहाँको मङ्गोलहरू त 80% छ
सबैलाई माग्नुपर्छ नि
होइन, 80% मङ्गोलहरू छ। बाहुन छेत्रीलाई त भोट मागे नि दिँदैन नि। हाम्रो मान्छे चाहिँ बरु 1000 पैसा बाहुन छेत्रीले दिन आयो भने त्यतै भोट हाल्छ होइन, 500 1000 दिन आयो भने। तर बाहुन छेत्रीलाई चाहिँ 5 लाख रुपियाँ लगेर दिएर ल भालेमा एउटा भोट हाल भने पनि हाल्नेवाला छैन बाहुन छेत्री। त्यस्तो के अरे सचेत हुन्छ उनीहरू, उनीहरूलाई थाहा छ।
माग्ने तरिका नि खतरा गर्नु बाहुन छेत्री।
ल
त्यसो त नभनिदिनु न बिचरा।
ल है।
हस्।
बुधबारे बजारमा हामी चाहिँ आएको छौँ। यस्तो छ। हाम्रो साथीहरू चाहिँ यहाँ घर दैलोमा व्यस्त हुनुहुन्छ।
आर्य चाहिँ मान्छे भनेको के, मङ्गोल भनेको मान्छे भनेको, निग्रो भनेको मान्छे भनेको होइन।
यहाँ हुनुहुँदो रहेछ।
अहिले त्यही मान्छेलाई, त्यो मतलबी मान्छेलाई अहिले थाहा छ के लेखिदियो? जनजाति, आदिवासी, लोपोन्मुख, अल्पसङ्ख्यक, पिछडिएको, सीमाङ्कृत, दलित भनेर लेखिएको छ के। त्यही कारणले सबै मान्छे भएर मान्छे जस्तो बाँच्नुपर्छ है भन्ने चाहिँ यो सङ्गठन हो है।
धन्यवाद। यो चाहिँ स्कुल रहेछ, स्कुल पनि यस्तो छ। प्रेम एक दिन चाहिँ को हो? यस्तो छ घरहरू चाहिँ, मूलबासी मङ्गोलहरूको घर चाहिँ उहाँ तल साथीहरू प्रशिक्षण दिँदै हुनुहुन्छ। तल घरमा चाहिँ यहाँ चाहिँ भोट माग्दै हुनुहुन्छ साथीहरूले। यसरी सुतिरहेछ हाम्रो मान्छेहरू। ल है दाजु, ल सो भालेमा है भोट दाजु लिनुहोस्।
अघि दिएछ।
हो भोट एकदम भालेमा ल। हजुर दाइ तल फर्किने, फर्किनु रे देवेन्द्र दाइ। दाइ हाम्रो मङ्गोलहरूको बस्तीहरू चाहिँ यस्तो छ, यसरी बाँसले यसरी बनाएको छ। यो चाहिँ भालेमा
औ सानो मान्छेहरू यता यता।
मङ्गोलहरूको घर चाहिँ यो तरिकाले बनाएको छ। हाम्रो साथीहरू चाहिँ माथि पुगेछ। यो चाहिँ चर्च रहेछ। यता चाहिँ मङ्गोलकै घर। हाम्रो साथीहरू चाहिँ यहाँ छ। यहाँ चाहिँ धेरै तल परेछ, हिँड्न नसकेर। हामी चाहिँ यसरी घर घरमा भोट माग्दै हिँडिरहेको छु। यहाँ तल चाहिँ चर्च भयो। पसिना पसिना चाहिँ यस्तो देखियो। यो चाहिँ हिन्दू मन्दिर बनाउनु लागेको जस्तो देखियो। यहाँ चाहिँ डाँडामा यस्तो छ। यहाँ चाहिँ कटहर रहेछ, यस्तो राम्रो फलेछ। यो चाहिँ यसरी बनाएको छ। अब मूलवासी मङ्गोलहरूको घर चाहिँ जीर्ण अवस्थामा भत्किन खोजेको जस्तो अवस्था छ। यहाँका हिन्दू आर्यहरूले देश बनाउन, जनताको लागि चाहिँ केही बजेट हाल्दैन, तर यस्तो नचाहिँदो मन्दिरहरू बनाउने, जनतालाई चाहिँ उल्लु बनाउने कुरामा चाहिँ लाखौँ पैसा खर्चिन्छ। यस्तो छ, यस्तो कुरा छ। तपाईँ हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ है। यस्तो बाटो छ। पारी चाहिँ रोड छ, खै के ठटाउँदैछ। यहाँ चाहिँ चिहान पनि रहेछ, मान्छे मरेको मान्छेहरू गाड्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ। साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म मात्र हो पछाडि चाहिँ। कहाँ जानु पर्ने पारी पारी गाउँ जान लागिरहेको छु। यस्तो छ। साथीहरू त अगाडि नै गइसक्नु भएको छ भालेमा भोट माग्दै, म मात्र यहाँ पसिनै पसिना, गर्मी ठाउँ यस्तै छ हौ साथीहरू। साथीहरू तल गएको छ। साथीहरू हराउनु भयो, कता कता जानुभयो। म चाहिँ एक्लै भयो, यतातिर फर्केँ, कहाँ पो पुग्छु अहिले। जे होस्, यो ठाउँ चाहिँ निकै रमाइलो ठाउँ छ। दिदी, यता भालेमा भोट माग्दै आएको थियो साथीहरू, आउनु भएको छैन? ए, भोट भालेमा हाल्नुपर्छ ल दिदी है। तपाईँहरू के थरी पर्नुभयो? ए कडेल हो? ए कडेलसँग बिहे हुनुभयो तपाईँ? ए भोट चाहिँ भालेमा हाल्नु ल। तपाईँहरूको राई नै उठेको छ नि त लिम्बू है, मणिपापो लिम्बू ल। मनमा शान्ति नहुनु भने चाहिँ यस्तो रहेछ क्या। म यस्तो रमाइलो ठाउँमा हिँडिरहेको छु हो, साथीहरू नहुँदा चाहिँ कस्तो नरमाइलो भयो। साथीहरू सबै छुट्यो, कता कता पुग्यो, म मात्र भयो। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दै गर्दा त साथी छुटेछ हौ। कुन बाटो पो हिँड्नुभयो साथीहरू? यो बाटो त होइन जस्तो लाग्यो, त्यही पनि म चाहिँ हिँड्दैछु। यस्तो ठाउँ छ। यो ठुलो रुख छ यहाँ चाहिँ, यो ठुलो रुखले यो वरिपरि यति राम्रो बनाइरहेको छ। आरामै दाजु, के ठाउँ भन्छ यो ठाउँको नाम? ममाई। ए यहाँतिर चाहिँ ठ्याक्कै के भन्छ यो ठाउँलाई चाहिँ? पलासे। ए म त यसो घुम्दै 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 आएको। हजुर, ए भोट माग्दै आएको, साथीहरू छुटिनु भयो क्या। तपाईँहरू यहाँ आउनु भएको छैन साथीहरू? हो, भाले हो। के थरी पर्नुभयो तपाईँ? ए तपाईँहरू के थरी पर्नुभयो त? ए कति छ यता लिम्बूहरू घर है? ल अब लिम्बूहरूले अब भालेमा भोट हाल्नु पऱ्यो नि त। लिम्बूहरू भनेको सबै यो देशको मङ्गलहरू हो होइन र? है अनि काङ्ग्रेस एमाले माओवादीमा हाल्यो भने त बाहुन छेत्री मात्रै जित्छ नि त नि। हाम्रो मान्छे नि छ त्यहाँ भए पनि उनीहरू त बाहुन छेत्रीकै लागि काम गर्ने मात्र भयो त अनि। खोइ त हाम्रो मान्छे कहिले अध्यक्ष नहुनु त किन त अनि? अनि के राजा ल्याउने देशमा? तपाईँलाई चाहिँ राजा ठिक लाग्छ कि लाग्दैन त? राजा आउनुपर्छ? किन हो त्यस्तो? राजा चाहिँ हाम्रो पुर्खाहरू राजा भएको चाहिँ थाहा थिएन होइन? लिम्बूको राजाहरू थियो अरे नि त पहिला त। राजा त सदा 5 वर्षमा फेरिरहन्छ त अनि। किन जन्मदिनमा राजा भएर आगोले काम गर्छ?
पारो चाहियो राजा? राजा त पारो चाहिँ ठिक होला नि है, सबलाई गजेरी बनाउँछ नि होइन? भोट दिनु शुभकामनाले हुँदैन बुढा। त्यही त हो नि, इच्छा लाएर भालेमा भोट हाल्नु न ल, तर बाहुन छेत्री पार्टीमा चाहिँ नहाल्नु ल। यसो छ ठाउँ चाहिँ। निकै राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। यति राम्रो सुपारी बारी। हाम्रो मङ्गोलहरू अझै चेत खोल्या होइन, बाहुनको पुच्छर भएर हिँड्छन्, त्यसको हकिकत भोग्नु परिरहेछ। बेला बेला त लाग्छ बाहुनले अझै दुःख दिएपछि बल्ल चेत खोल्छ। यस्तो चोकमा आइपुगिसकेको छु म, लाग्छ यतातिर चाहिँ पक्कै हाम्रो साथीहरू भेट्छु होला। यस्तो राम्रो घर। माइखोला लारुम्बा रहेछ।